हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु। साथीहरू, धेरै जसो भिडियोमा साथीहरू कमेन्ट के आयो भने सर 9वटा पिलर भएको घरको डिजाइन लिएर आउनु न। ल हेर्नुस् त, यसमा जम्मा 9वटा पिलर रहेको छ र एकदम मापदण्ड हिसाबले मिलाएर यो घरमा हाम्रो कतिवटा पिलर राख्ने, कहाँ कहाँ राख्ने, कतिवटा रुम छ, टोयलेट बाथरुम कहाँ राख्ने, सिँढी कहाँ राख्ने, ती सम्पूर्ण कुराहरूको लेआउट म तपाईहरुलाई देखाउँदै रुमको डाइमेन्सन के कति राख्ने, ती सम्पूर्ण कुराहरूको चर्चा हामी भिडियोको लास्टसम्ममा गर्नेछौँ है त। खास गरी त्यस्ता साथीहरू जुन साथीहरू घर बनाउने प्लान गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ साथीहरू होइन, जसमा तपाईहरुले यसरी दुई तल्ले देख्न सक्नुहुन्छ र यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ, पेन्ट हाउस, र पेन्ट हाउसमा हामी यसरी सिसा चाहिँ यहाँ तलदेखि माथिसम्म लाउँछौँ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन रहेको छ। राइट एलिभेसनमा हामी यसरी कौसी प्रोभाइड गर्छौँ होइन। र यतापट्टि हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन रहेको छ। ब्याक एलिभेसनमा हामी सेटब्याक छोडेर यसरी हामी झ्याल प्रोभाइड गरेका छौँ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ। लेफ्ट एलिभेसन हामी यसरी हेर्न सक्छौँ। लेफ्ट एलिभेसनमा पनि झ्याल राखिएको छ भने यसरी टप भ्यू हेरौँ त, टप भ्यू चाहिँ हाम्रो घरको यस्तो डिजाइन गरिएको छ, जहाँ तपाईँहरूले माथि पेन्ट हाउसमाथि चाहिँ ट्याङ्की, खानेपानीको ट्याङ्की देख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो एक्स्ट्रा समयमा बस्ने ठाउँ भयो र यो चाहिँ हाम्रो घरको चारैतिरको मोहराको फाइनल लुक थियो साथीहरू। अब चाहिँ हामीले एकैछिन घरको लेआउटको बारेमा कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, त्यसको लागि मैले तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ साथीहरू। यसमा ध्यान दिएर लेआउट हेरौँ है त। यो चाहिँ हाम्रो स्टेप्स प्रोभाइड गरिएको छ, जहाँबाट हामी यसरी बरन्डा प्रवेश गर्छौँ साथीहरू, र बरन्डाबाट यसरी हामी मेन गेटभित्रै प्रवेश गर्न सक्छौँ। र यहाँ हेर्नुहोस् त, भित्र प्रवेश गर्ने बित्तिकै राइट साइडमा जुन तपाईँहरूले देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो हल हुने भयो होइन। हलमा तपाईँहरूले यसरी कर्नर सोफा प्रोभाइड गर्न सक्नुहुन्छ र हलमा पनि एउटा पर्याप्त भेन्टिलेसन होस् त्यसको लागि चाहिँ एउटा राइट साइडमा झ्याल प्रोभाइड गरिएको छ भने एउटा हाम्रो फ्रन्टमा पनि प्रोभाइड गरिएको छ। र ठ्याक्कै त्यसकै लेफ्टपट्टि यहाँ हेर्नुहोस् त, लेफ्टपट्टि चाहिँ हाम्रो भर्याङ राखिएको छ, जहाँबाट हामी माथिल्लो तल्लामा जान्छौँ भने भर्याङसँगै टाँसिएको चाहिँ यतापट्टि हेर्नुहोस् त टोयलेट बाथरुम राखिएको छ। सर्टेन पार्टमा यसरी हामी कोमोड अथवा प्यान राख्छौँ भने बाँकी पोर्सनमा बाथिङ एरिया छुट्याउँछौँ होइन। र त्यसको सँगसँगै अगाडिपट्टि हेर्नुहोस् त, यो चाहिँ दुईवटा हाम्रो बेडरुम रहेको छ र दुईटै बेडरुममा चाहिँ हाम्रो झ्यालहरू प्रोभाइड गरिएको छ, एउटा एउटा ढोका राखिएको छ। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट थियो साथीहरू। त्यसै गरी अब हामीले माथिल्लो तल्लाको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यो भर्याङ हुँदै हामी यसरी माथिल्लो तल्लामा पुग्यौँ है त। ल यो चाहिँ हाम्रो माथिल्लो तल्ला रहेको छ साथीहरू। माथिल्लो तल्लाको हाम्रो बेडरुमको प्याटर्न सेम रहेको छ, टोयलेट बाथरुमको प्याटर्न सेम रहेको छ र यहाँ पनि तपाईँहरूले यसरी कर्नर सोफा प्रोभाइड गर्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यहाँ चाहिँ कौसी प्रोभाइड गरिएको छ, बाल्कोनी होइन। बाल्कोनीको लागि ढोका यहाँ चाहिँ छुट्याइएको छ। यसरी मैले यहाँसम्म चाहिँ बाल्कोनीको एरिया राखेको छु होइन। बाँकी कुरो आउँछ कि यहाँ हेर्नुहोस् त, अब हामीले माथिको पेन्ट हाउस डिजाइन गर्नु पर्यो भने कसरी डिजाइन गर्ने, कति साइज छुट्याउने। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पेन्ट हाउस रहेको छ र यसमा के कति साइज राख्ने त्यो कुराहरू हामीले डाइमेन्सन हेर्ने बेलामा म तपाईँहरूलाई स्पष्ट पार्नेछु। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो साथीहरू। जम्मा यसमा ग्राउन्ड फ्लोरमा दुईवटा कोठा, माथिल्लो तलामा दुईवटा कोठा गरेर जम्मा चारवटा कोठा छुट्याइएको छ होइन। र ती कोठामध्ये एउटालाई तपाईँहरूले ग्राउन्ड फ्लोरमा अथवा फर्स्ट फ्लोरमा यसरी किचन छुट्याएर बाँकी तिनवटालाई तपाईँहरूले बेडरुमको रूपमा राख्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। अब कुरा आउँछ साथीहरू यसको डाइमेन्सनको बारेमा। त ल हेर्नुहोस् त, त्यसको लागि मैले तपाईँहरूलाई एकचोटि 2D नक्सा देखाउन चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 2D plan रहेको छ र यसको लम्बाइ चौडाइको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, जस्तो कि मैले सुरुमै तपाईँहरूलाई एक्सप्लेन गरेँ, फर्स्ट अफ अल हाम्रो यहाँ बरन्डा रहेको छ, त्यसपछि चाहिँ हामी यसरी हलभित्र प्रवेश गर्छौँ। हलभित्र यहाँ लेफ्टपट्टि भर्याङ रहेको छ र यतापट्टि यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ भने अगाडिपट्टि यो चाहिँ हाम्रो दुईवटा बेडरुम रहेको छ। र यसको लम्बाइ चौडाइ हेर्नुहोस् त, लम्बाइ हाम्रो यहाँ 27 फुट राखिएको छ भने यहाँ हेर्नुहोस् है त, 27 फुट यसको लेन्थ राखिएको छ भने चौडाइ चाहिँ 25 फुट रहेको छ। र यसरी टोटल प्लिन्थ एरियाको कुरा गर्नुपर्दा हाम्रो 672 स्क्वायर फुट यो घरको प्लिन्थ एरिया रहेको छ। र त्यसै गरी साथीहरू 672 प्लिन्थ एरियाको घर बनाउँदा हामीले कति खर्च जुटाउनु पर्ने हुन्छ यो पुरै फिनिसिङ गर्दासम्म, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङदेखि हरेक कुरा पुरै फिनिसिङ है त, फर्निचर बाहेकको कुरा गर्दैछु म होइन। ती सम्पूर्ण खर्च जोडेर कति खर्च लाग्छ त ती सम्पूर्ण कुराहरूको चर्चा पनि हामीले भिडियोको लास्टमा गर्नेछौँ। र त्योभन्दा पहिले हामी घरको भित्री डाइमेन्सनहरू के कति राख्छौँ त्यो जानौँ है त। बाहिर डाइमेन्सन त हामीले जानिसक्यौँ, 27 फुट बाई 27 फुट बाई 25 फुट रहेको छ हाम्रो घरको लम्बाइ चौडाइ। यो चाहिँ हाम्रो 27 फुट हुने भयो भने चौडाइ चाहिँ 25 फुट रहेको छ र टोटल एरिया हाम्रो 672 स्क्वायर फुट हुने भयो। त्यसै गरी घरको भित्री डाइमेन्सनको लागि मैले फेरि तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको 3D plan दिएको छ र यसमा पिलर कहाँ कहाँ लाग्छ हेर्नुहोस् है त। पिलरको साइज तपाईँहरूले नेपाल सरकारको मापदण्ड हिसाबले राख्नु होला, 14 इन्च बाई 14 इन्चको मिनिमम होइन। र यसको अब प्याटर्न कहाँ कहाँ राख्ने पिलरको भन्दा ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9, जस्तो कि मैले तपाईँहरूलाई सुरुमै भने घर हाम्रो 9वटा पिलरमा डिजाइन गरिएको छ र पिलरको साइज तपाईँहरूले मिनिमम 14 इन्च बाई 14 इन्चको राख्नु होला है त। र अब चाहिँ हामी कुरा गरौँ भित्री डाइमेन्सनको। त ल हेर्नुहोस् त, सर्वप्रथम त हामी बरन्डाबाटै हेरौँ। ल हेर्नुहोस् है त, हाम्रो बरन्डाको क्लियर स्पान यहाँ 3 फिट राखिएको छ, 2 फिट 11 इन्च होइन। र यसको लम्बाइ चाहिँ यहाँ तपाईँहरूले ढोकादेखि यतासम्म राख्नु होला भने अब चाहिँ यतातिर ध्यान दिनुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ। हलको लेन्थ बारेमा कुरा गर्नुपर्दा साथीहरू 12 फुट 1 इन्ची हलको भित्री क्लियर स्पान रहेको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो चौडाइ हुने भयो र चौडाइ चाहिँ हाम्रो यहाँ ल हेर्नुहोस् त, चौडाइ चाहिँ हाम्रो 12 फुट 4 इन्ची बनाइएको छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ र भर्याङ रुमको क्लियर स्पान चौडाइ कति राखेको छ भने ल हेर्नुहोस् त, 6 फुट 4 इन्ची हाम्रो यो भर्याङको क्लियर स्पान राखिएको छ र भर्याङको लेन्थ यहाँ हाम्रो कति राखिएको छ भने 10 फुट 6 इन्ची राखिएको छ। त्यसरी तपाईँहरूले डाइमेन्सन राखेर आफ्नो घर बनाउन सक्नुहुन्छ। र यो बाँकी कुरा आउँछ हाम्रो टोयलेट बाथरुमको। त हेर्नुहोस् त, 5 फुट 4 इन्ची हाम्रो टोयलेट बाथरुमको क्लियर स्पान चौडाइ राखिएको छ भने यो चाहिँ हाम्रो लेन्थ रहेको छ 5 फुट। र बाँकी कुरो आउँछ हाम्रो जम्मा दुईवटा बेडरुम ग्राउन्ड फ्लोरमा रहेको छ र यसको साइज हामी हेर्दैछौँ। यसको साइज हाम्रो क्लियर स्पानमा कति राखिएको छ त भन्दा ल हेर्नुहोस् है त, ल हेर्नुहोस् त, 13 फुट यसको लेन्थ हुने भयो हाम्रो बेडरुमको भित्री क्लियर स्पान होइन। र यसको चौडाइ हाम्रो 11 फुट 6 इन्ची राखिएको छ। त्यसै गरी साथीहरू अर्को बेडरुमको पनि लेन्थ हाम्रो 13 फुट नै हुने भयो र चौडाइ चाहिँ 11 फुट 6 इन्ची राखिएको छ यसमा। साथै हाम्रो घरको माथिल्लो तल्लाको डाइमेन्सन पनि रुमको भयो, टोयलेट बाथरुम, भर्याङ रुम, हलको सेम साइजको राखिएकोले मैले त्यसमा चाहिँ रिपिट गर्न चाहेन। हाम्रो भित्री डाइमेन्सन ग्राउन्ड फ्लोरको माथिल्लो तल्लाको सेम रहेकोले त्यसमा चाहिँ मैले रिपिट गर्न खोजिनँ। र बाँकी कुरो आउँछ हाम्रो ओपनिङहरू कति कति प्रोभाइड गरे। जस्तै यहाँ हाम्रो हेर्नुहोस् त, बेडरुममा दुईवटा झ्याल राखिएको छ होइन, यतापट्टि दुईवटा झ्याल राखिएको छ, फ्रन्टमा एउटा झ्याल छ। ती सम्पूर्ण झ्यालहरूको साइज हाम्रो 4 फुट चौडाइ सरी हाइट राखेर 5 फुट लेन्थ राख्नुपर्छ। र बाँकी कुरो आउँछ हाम्रो मेन डोरको। त मेन डोर हामी 3.5 फुट चौडाइ राखेर 7 फुट हाइट राख्न सक्छौँ भने दुईटै बेडरुममा ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको प्रोभाइड गरिएको छ भने यो टोयलेट बाथरुममा तपाईँहरूले 2.5 फुट चौडाइ राखेर 7 फुट हाइट राख्न सक्नुहुन्छ। र बाँकी कुरो आउँछ, ल हेर्नुहोस् त, एकचोटि हामी यसरी सरसर्ती माथिल्लो तल्लामा जाउँ त। यो चाहिँ हाम्रो माथिल्लो तल्ला भयो। माथिल्लो तल्लाको यो जुन मैले तपाईँहरूलाई अघि बाल्कोनी भने बाल्कोनीको चौडाइ हामी 3 फुट प्रोभाइड गर्छौँ होइन, क्यान्टिलिभर 3 फुट मात्रै राख्छौँ भने यसो चाहिँ हाम्रो प्लास्टरमा मात्रै डिजाइन गरिएको छ। र बाँकी सेम प्याटर्नमा हाम्रो माथिल्लो तल्लामा पनि झ्यालहरू ढोकाहरू राखिएको छ भने झ्यालहरूको साइज हाम्रो सेम राखिन्छ। बाँकी कुरो आउँछ पेन्ट हाउसको टपको। त हेर्नुहोस् त, यसमा चाहिँ हामी ग्राउन्ड फ्लोरबाट जहाँ जहाँबाट पिलर आएको छ सेम पिलरलाई उठाएर यसरी चाहिँ हामी माथिल्लो डिजाइन गर्छौँ र यसको बाहिरी डाइमेन्सन एकचोटि हेरौँ है त। ल 8 फुट र यसको लेन्थ चाहिँ हामी 13 फुट 1 इन्च प्रोभाइड गर्छौँ है त। ल यो चाहिँ हाम्रो घरको भित्री डिटेल थियो साथीहरू होइन। अब चाहिँ हामीले एकैछिन सेटब्याकको कुराहरू गर्नुपर्दा ल हेर्नुहोस् त, लगभग हामीले घरको चारैतिरको मोहडामा होइन, फ्रन्टमा त हामीले सेटब्याक छोड्नै पर्यो, रोडदेखि कति छोड्नुपर्छ त्यहाँको नगरपालिका गाउँपालिकाको मापदण्ड हिसाबले। बाँकी राइट एलिभेसन, ब्याक एलिभेसन र लेफ्ट एलिभेसनमा पनि हामीले ओपनिङ प्रोभाइड गरेकोले त्यसमा चाहिँ हामीले बोथ साइडमा होइन भनौँ न सेटब्याक छोड्नुपर्ने हुन्छ, मिनिमम 3 फुटदेखि 5 फुटसम्म चाहिने हुन्छ त्यसमा। बाँकी कुरो आउँछ जग्गा कति चाहिन्छ त। ल हेर्नुहोस् त, मैले सुरुमै तपाईँहरूलाई भनिसकेँ 27 फुट चाहिँ हाम्रो घरको लम्बाइ रहेको छ र चौडाइ चाहिँ 25 फुट रहेको छ। र बाँकी तपाईँहरूलाई जस्तै पछाडिपट्टि 3 फुट सेटब्याक छोड्नु पर्यो होइन, अगाडिपट्टि 12 फुट मिनिमम छोड्नु पर्यो होइन। त्यसै गरी चौडाइमा हामीले 5 फुट यतापट्टि 5 फुट छोड्नु पर्यो भने जति जग्गा तपाईँहरूले यसरी जोडेर आउँछ त्यति जग्गा त चाहिँ यो घर बनाउनलाई मिनिमम चाहिने हुन्छ होइन। र बाँकी कुरो आउँछ यो 9वटा पिलरमा बनाउने यो दुई तल्ले घर जसमा चारवटा कोठा छ। यो घर पुरै फिनिसिङ गर्दासम्म including plaster, painting, wiring, plumbing सबै पुरै फिनिस गर्दासम्म कति खर्च जान सक्छ त भनेपछि लमसमको आधारमा तपाईँहरूलाई म इन्फर्म गर्दैछु होइन। यसमा तपाईँहरूलाई लगभग 44,60,000सम्म खर्च जान सक्छ। बाँकी तपाईँले कुन क्षेत्रमा घर बनाउनुहुन्छ होइन, त्यहाँ ट्रान्सपोर्टेसन कतिको महँगो पर्छ कि सस्तो पर्छ त्यो हिसाबले कस्ट भ्यारी गर्न सक्छ। हस् त तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस् त धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.